नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार तथा पूर्व उद्योग राज्य मन्त्री मोती दुगडले व्यवसायलाई एसएमएस मार्फत निमन्त्रण गरेका थिए। सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसँग निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको भेटघाट, छलफल तथा रात्रिभोजको कार्यक्रममा उपस्थितिका लागि अनुरोध गर्दछु। प्रधानमन्त्री ओलीसँग छलफलका लागि उद्योगी व्यवसायीलाई बालुवाटार बोलाएर पनि फरक प्रकृतिको कार्यक्रम भएको छ। कार्यक्रमको सुरुमै उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष किशोर श्रेष्ठ लगायत एमालेमा प्रवेश गर्ने घोषणा भएपछि अधिकांश व्यवसायी आश्चर्यमा परे। प्रधानमन्त्रीसँग भेटघाट र छलफल भनेर निमन्त्रण आएको थियो। सोही अनुसार प्रधानमन्त्रीको सरकारी निवासमा गर्यौं। तर केही व्यवसायी एमालेमा प्रवेश गर्ने भनेर घोषणा भएपछि त छाङ्गाबाट खसे जस्तै भयो। बेलामा सहभागी एक व्यवसायीले भने, शुक्रबार साँझ 500 भन्दा बढी व्यवसायीलाई प्रधानमन्त्री निवास बालुवाटारमा निम्तो गरेको थियो। प्रधानमन्त्रीसँग प्रत्यक्ष संवादका लागि निम्तो गरिएका अधिकांश व्यवसायी बालुवाटार पुगेका थिए। तर पार्टी प्रवेशको कार्यक्रमबारे पूर्व जानकारी नगराई छलकपट गरिएको व्यवसायीको गुनासो छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग महासंघ लगायतका सबै जस्तो सङ्घ संस्थाका पदाधिकारी, प्रतिष्ठित व्यवसायीदेखि खुद्रा व्यापारीसम्मलाई निमन्त्रण गरिएको थियो। प्रधानमन्त्रीज्यूले निजी क्षेत्रसँग भेटघाट, छलफल तथा रात्रिभोज गर्न चाहनु भएको छ। प्रधानमन्त्रीसँग तपाईँले आफ्ना समस्याहरू खुलस्त राख्नुहोला। दुगडसँग भएको संवादबारे एक सहभागीले भने, पार्टी प्रवेशको कार्यक्रमबारे निजी क्षेत्रका ठूला संस्थाहरू, महासंघ, परिसंघ, चेम्बरका पदाधिकारी अनभिज्ञ थिए। पार्टी प्रवेशको कार्यक्रम सुरु हुनासाथ धेरै व्यवसायी बाहिरिएको एक सहभागीले बताए। प्रधानमन्त्रीले बोलाएपछि जानै पर्यो, त्यसमाथि निजी क्षेत्रका मुद्दामा छलफल गर्ने भनिएको थियो, अर्का सहभागीले भने। निजी क्षेत्रका कुरा सुन्न बोलाएर पार्टी प्रवेश गराउने गलत सोच राखिएको रहेछ। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छा, परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल, निवर्तमान अध्यक्ष हरिभक्त शर्मा, चेम्बर कार्यवाहक अध्यक्ष कमलेश कुमार अग्रवाल, नेपाल राष्ट्रिय मारवाडी सेवा समाजका अध्यक्ष पवन मित्तल, नाडा अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष कृष्ण दोलाल, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायतले बोलेपछि प्रधानमन्त्री ओलीले सम्बोधन गरेका थिए। कार्यक्रमको सञ्चालन भने सल्लाहकार दुगड आफैले गरेका थिए। कार्यक्रममा मुलुकका ठूला व्यवसायीदेखि खुद्रा व्यापारीसम्मको उपस्थिति थियो। सुरुमा व्यवसायीसँग छलफलपछि प्रधानमन्त्री ओली र उपप्रधानमन्त्री पोखरेलले टीका र खादा लगाएर पार्टी प्रवेश गराएका थिए। प्रधानको नेतृत्वमा 235 जना उद्योगी व्यवसायी पार्टी प्रवेश गरेको प्रधानमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार मोती दुगडको दावी छ। किशोर प्रधान सहित ललित अग्रवाल, सीताराम अग्रवाल, हितेश गोल्छा, पूनम व्यास, कृष्ण प्रसाई, मदन मित्तल, अजय सरावगी, ओम प्रकाश बन्सल, नरेन्द्र कुमार गुप्ता, अनिल कुमार बन्सल, दिलीप जैन, दिलीप अग्रवाल, राकेश कुमार जलन, प्रेम पाण्डे लगायत उद्योगी व्यवसाय एमाले प्रवेश गरेको घोषणा गरिएको थियो। पार्टी प्रवेश गर्नेमा अधिकांश मारवाडी समुदायका व्यवसायी छन्। प्रधानमन्त्रीले भने, इतिहास झल्किने र आधुनिकता टल्किने नयाँ नेपाल बनाउँदैछौँ। कार्यक्रममा प्रधानमन्त्री ओलीले छोटो अवधिमा मुलुकको आर्थिक परिचय बदल्नका लागि निजी क्षेत्रसँग छलफल गर्न बोलाएको बताए। निजी क्षेत्र अर्थतन्त्रको इन्जिन भएको बताउँदै उनले निजी क्षेत्रलाई गतिशील बनाउन के गर्न सकिन्छ भनेर छलफल चलायो। जिकिर गरे। उनले भने, सरकार र निजी क्षेत्र पक्ष विपक्ष होइन, तपाईहरू चित्त दुखाएर नबस्नुहोस्, हामी एउटै हौ, के चाहिन्छ खुलेर भन्नुहोस्, छलफल गरौँ। प्रधानमन्त्री ओलीले मुलुकका पूर्वाधारका क्षेत्रका विगत 3 वर्षमा गरेको काम अभूतपूर्व र असाधारण भएको ठोकुवा गरे। हामीले इतिहास झल्किने र आधुनिकता टल्किने नयाँ नेपाल बनाउँदैछौँ, उनले भने। हामी विकासका पक्षधर हौँ। एउटा क्षेत्रको विकासले मात्र पुग्दैन, समग्र क्षेत्रकै विकास हुनुपर्छ। उनले कुल गृहस्थ उत्पादन GDP वा प्रति व्यक्ति आम्दानीले मुलुकका समग्र मान्छेहरूको अवस्था निर्धारण गर्न नसक्ने ठोकुवा गर्दै कुनै पनि क्षेत्र, वर्ग, समुदाय पछाडि नपर्ने गरी काम गर्नेछौँ। नाडा अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष कृष्ण दुलालले गाडीको चर्को भन्सार घटाउनु पर्ने, कम रकम डाउन पेमेन्ट गरेर गाडी किन्न पाउने व्यवस्था गर्न आग्रह गरेपछि प्रधानमन्त्रीले विदेशबाट गाडी ल्याएर बिक्री गर्ने सोच नराखी स्वदेशमै उद्योग खोल्न सुझाव दिए। उनले भने, स्वदेशमै अटोमोबाइल्स उद्योग खोल्नुहोस्, तपाईहरूले सोचेको भन्दा पनि बढी सुविधा दिन्छौँ। उनले रोजगारी सिर्जना, उत्पादन वृद्धि र निर्यातजन्य उद्योग खोल्नेलाई सहजीकरण गरिदिने आश्वासन दिएका छन्। उनले आयात गर्नेलाई खास व्यापार नठान्ने बताए। मैले दाल, चामल, आलु, प्याज किनेर खान्छु, उसो भए म पनि व्यापारी भए त? निजी क्षेत्रतर्फ प्रश्न तर्स्याउँदै उनले भने, स्वदेशमा उत्पादन गरी आयात, प्रतिस्थापन र निर्यात गर्ने व्यापार हो। महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिड नियन्त्रण र खोप वितरणमा उदाहरणीय काम गरेको भन्दै प्रधानमन्त्री ओलीको प्रशंसा गरे। विशेष गरी सरकारले बजेट र मौद्रिक नीति मार्फत सार्वजनिक गरेका कार्यक्रमले व्यवसाय तङ्ग्रिन सहज भएको उनको भनाइ थियो। लघु, घरेलु, साना तथा मझौला उद्योगलाई अझै व्यवसाय विस्तार गर्न कठिन भइरहेको बताउँदै उनले यस्ता उद्यम व्यवसायको अर्थतन्त्रमा 22% योगदान रहेको उल्लेख गरे। झन्डै 20 लाखलाई रोजगारी दिएका छन्, निर्यातमा पनि 40% हिस्सा छ। उनले भने, हाम्रो आकलनमा अझै 40% यस्ता उद्यमीलाई कुनै न कुनै प्रकारको सहयोगको खाँचो छ। उनका अनुसार साना तथा मझौला कतिपय उद्यम व्यवसाय कोभिडले बन्द नै भइसकेका छन्। महासंघले भिजन पेपर तयार पारिरहेको प्रधानमन्त्रीलाई जानकारी गराउँदै कोभिड पछिको पुनरुत्थानसँगै 10वटा प्राथमिकताका क्षेत्र पहिचान गरेको बताए, जसमा नीतिगत सुधार, पूर्वाधार विकास, श्रम व्यवस्थापन, साना तथा मझौला उद्यमको प्रवर्धन लगायत विषय छन्। उनले 28 चैतमा महासंघको वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा प्रमुख आतिथ्यता ग्रहण गरी भिजन पेपर विमोचन गर्न प्रधानमन्त्रीलाई आग्रह पनि गरे। परिसंघका निवर्तमान अध्यक्ष हरिभक्त शर्माले 10 वर्षभित्र मुलुकको कायापलट गर्न सकिने परियोजना पहिचान गरी 1-2 हप्तामै कार्यान्वयनमा ल्याउन प्रधानमन्त्री ओलीलाई सुझाव दिए। हामीले कालजयी आयोजना कार्यान्वयनमा ल्याउन सकेमा मुलुक छिटै समृद्ध हुन्छ, उनले भने। हामीले युवालाई रोजगारी गर्न विदेश पठाउने होइन कि यही छानी छानी जागिर पाउने अवस्था सिर्जना गर्न सक्नुपर्छ। चेम्बरका कार्यवाहक अध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकका व्यापार घाटा कम गर्न आर्थिक नीति परिमार्जन गर्नुपर्ने बताए। हामीले आर्थिक कानुनहरू बारम्बार परिमार्जन गर्दा पनि प्रतिफल दिन सकेको छैन, व्यावसायिक वातावरण पनि सहज बनेको छैन, उनले भने। राज्यले अनुगमनको नाममा व्यवसायलाई पहिला थुन्ने र अनि सुन्ने गर्दा निजी क्षेत्रको मनोबल गिरेकोतर्फ प्रधानमन्त्रीको ध्यानाकर्षण गराएर उनले थपे। कर्मचारी तन्त्रले निजी क्षेत्रलाई हेर्ने नजर पनि परिवर्तन गर्नु आवश्यक छ। डुइङ बिजनेस फेसिलिटेसनमा सरकारले काम गर्नुपर्छ। नेपाल राष्ट्रिय मारवाडी सेवा समाजका अध्यक्ष पवन मित्तलले 200 वर्षदेखि व्यापार व्यवसाय गर्दै मुलुकको आर्थिक समृद्धिमा हातेमालो गरिरहेको मारवाडी समुदायलाई सरकार र समाजको हेर्ने नजर नफेरेको गुनासो पोखे।
हामी मारवाडी समुदायको बाहिरी सम्पत्ति छैन। हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ, हाम्रो सबै सम्पत्ति यही छ, व्यवसाय पनि यही गरेका छौँ, तर हामीलाई हेर्ने नजर फेरिएन। उनले भने, हामी नेपाली हौँ, हामीलाई नेपालीकै रूपमा हेरिनु पर्यो। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।